आज मैले फापरकै सागको दाल र फापरकै पिठोको ढिँडो बनाएर खुवाउँछु कि हजुरहरूलाई।
दाल त गजब छ नि। ब्याक साइडमा 800 ठोक्छ नि फेरि यो।
अचार बनाउँछु, त्यही अनुसार फापरको ढेँडो खुवाउँछु।
हेलो दर्शकबिन, फेरि पनि अर्को भ्लग्स लिएर आएको छु। आज हामी 4 दिन भइसकेको छ यो ठाउँमा बसेर। मुस्ताङको कुन ठाउँमा बसेको छ भनेर म तपाईँहरूलाई भिडियो देखाउन चाहँदैछु। नमस्ते दाइ, नमस्ते नमस्ते।
हजुरलाई नमस्ते। मेरो पनि अनि कुनै फरक पर्दैन, हेर्नुहोस् हप्तै बस्नुहोस् न हजुर, महिनै बस्नुहोस्, मलाई कुनै त्यस्तो अप्ठ्यारो महसुस छैन।
हामी 3-4 दिन बसेँ है।
लोकेसन हजुरको चाहिँ अब यो कालो भिर काटेर चाहिँ आउनु कागबेनीबाट आएपछि फर्स्ट गाउँ भेट्ने यही हो।
कागबेनी कटेपछि
तल खिङ्ग लज भन्ने एउटा छ, यो मन्दिरको हाम्रो लोकेसन ठ्याक्कै यो मन्दिरको ठ्याक्कै चाहिँ हामी माथि जाने बेलामा बायाँ साइडमा एल आकारको घरमा त्यो रातो पेन्टिङ गरेको।
यो कागबेनीबाट आएपछि देब्रे साइडमा मन्दिर छ।
हजुर
ठ्याक्क मन्दिरको त्यो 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 यो मन्दिर ऊ त्यहाँबाट आउँछ।
दाइ के अरे हजुर,
यहाँबाट सलल आएपछि ठ्याक्कै यो होटलमा तपाईँहरू गाडी स्टेसन पनि छ, बाइक स्टेसन पनि छ। यहाँ चाहिँ तपाईँहरूले बस्ने र खानाको व्यवस्था छ। हजुरको नाम चाहिँ धनबहादुर गुरुङ।
म धनबहादुर गुरुङ, जन्मेको लमजुङ, हुर्केको भक्तपुर।
होटलको बोर्ड किन नराख्नु?
मेरोबाट चाहिँ समीक्षा गुरुङ छ, तर मैले अस्ति त्यहाँ हावाले पल्टाएर उता निकालेर राखिदिन्छु क्या, मलाई फिट गर्नु भ्याएको छैन सर अलिकति।
ए फिट गर्नु भएको छैन? फिट गरेर राख्नु होला है।
हुन्छ, कुनै फरक पर्दैन।
अनि हजुर,
69847 670366।
मुक्तिनाथ जानलाई कति समय लाग्छ
अब समयको हिसाब चाहिँ अब पैदल यात्रा गर्ने चाहिँ म त्यति भन्नु सकिन्न, र पनि बाइकमा भनेपछि हजुरको यहाँबाट 6 किलोमिटर हो माथि जान।
बाइकमा? ए यहाँबाट 6 किलोमिटर मुक्तिनाथमा पुग्छ।
कागबेनी यहाँबाट 5 किलोमिटर हो।
दर्शकबिन, तपाईँहरू मुक्तिनाथमा आउनुहुन्छ भने यो ठाउँमा आउनुहोस्। उहाँको नम्बर पनि हामीले डिस्प्लेमा राखिदिएको छु। हामी यो ठाउँ बसेको, यो ठाउँमा एकदम रमाइलो छ। र यहाँ लोकेसन मैले अघि भने
अब यो चाहिँ ओवा पाकिरहेछ, अब हामी ओवा काट्ने बेला भयौँ। त्यो आलु हो, आलु खन्छु, ओवा काट्छु, फापर रोप्छु फेरि।
सुरुको घरमा चाहिँ तपाईँहरू बस्न सक्नुहुनेछ। एकदम रमाइलो ठाउँ छ। हामी पनि यहाँ बसेर मजाले खायौँ। यहाँ विभिन्न किसिमका परिकारहरू पाइन्छ र सस्तो पनि हुन्छ। हजुरले मिठा मिठा अर्ग्यानिक खाने कुरा खान चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोला।
र म बनाउँदैछु अझै पनि हजुरलाई फेरि।
ल अब हामी
आज हजुर म फापरको सागको दाल खुवाउने है हजुरलाई हो।
ल अब आज चाहिँ फापरको, हजुर ल फापरको सागको दाल खाने हो।
बिटु बिटु फापरको सागको दाल खुवाउने ल, कुन तरिकाको हुँदो रहेछ भनेपछि
अब तपाईँहरूले म भिडियो मार्फत देखाउन जाँदैछु। र मेरो घोडा भनेको यही हो। मेरो घोडा यहाँ छ।
अचार बनाउँछु, त्यही अनुसार फापरको ढेँडो खुवाउँछु। र हजुरको मासु भात भन्दा महँगो चाहिँ के छ भने यहाँ चाहिँ सुकुटी ढेँडो महँगो छ, हेर्नुहोस् 700-800 लिन्छन्।
मुलाको छोप। ए
हजुर मैले यहाँको सुकुटी यहाँ बनाइराखेको छु र यहाँको सुकुटी त्यही अनुसार फेरि हजुरलाई फेरि म ढेँडो ओह्रालो खुवाउँछु अहिले फेरि।
के हो? याकको ढेँडो चाहिँ यहाँ बसाल्दै हुनुहुन्छ।
हजुर यसमा हामी ढेँडो ओह्राल्छौँ।
ए
अब अर्ग्यानिक खाना खुवाउनुको लागि चाहिँ हामी खुब कोसिस गर्छौँ। यो याकको सुकुटी हो,
किलोको कति पर्छ सुकुटी याकको?
खोइ लगभग पनि हजुरको 1500-1600 पर्छ होला किलोको जस्तो मान्छु।
यो फापरको
सागलाई सुकुटी बनाएर हामीले घट्टामा लगेर पिस्छौँ र मैदा बनाउँछौँ र हामीले यसको ट्याममा हो यससँग चाहिँ खाना खान्छौँ।
सुकुटी बनाएर ढेँडो खाने होइन त योसँग।
राम्रो टेस्टी हुन्छ। टेस्ट हजुर आफै ट्राई गर्नु है।
ल ल हुन्छ हुन्छ।
अब लगभग मेरो यहाँ खाना भइगयो। कतिपय मान्छेले फापरको पिठो किन्छन् र अनि त्यहाँबाट मैदा मिसाएर फेरि बेच्छन्, त्यो काम हामी गर्दैनौँ। फेरि हामी ओरिजिनल सिर्फ घरबाटै लिएर यो हेर्दै थाहा पाइन्छ।
कम भयो कम।
हेर्नुहोस् त्यो मिसाएको चाहिँ भरि सेतो हुन्छ, हेर्नुहोस् यो नमिसाएको यस्तो खालको हुन्छ, क्वालिटी फरक हुन्छ यहाँ।
खै
ए
त्यही जस्तो यो फापरको पिठो पनि यस्तो कैफात हुन्छ। प्रायः जसो मान्छेलाई थाहा हुन्न नि त। मैले यहाँबाट इन्डियासम्म पठाएको छु फापर पिठो प्याक गरेर।
ए ओह्रालिसकेर पनि फेरि पानी हाल्नुपर्छ।
ऊ पो फेरि नरम हुन्छ न मिठो हुन्न।
त्यो एकदम ठिक हुन्छ नि, त्यो चाहिँ एकदम नाइस, एकदम स्पेसल पाकेको पनि हुन्छ।
ए
एउटा कुरा यो त्यतिकै साह्रो दियो भने बिचरा उहाँहरूलाई चिसो ठाउँमा अलिक अप्ठ्यारो मान्छन्। दिलबोटे आफूले दिलबोटे भन्नुहुन्छ के अरे।
यो चाहिँ उहाँहरूले पानी थप्नु भएको। यो चाहिँ तरकारी दाल।
यो फापरकै दाल हो याकको सुटीकोसँग।
हाम्रो यहाँ अर्ग्यानिक खानाको
यो सबैले त्यही गर्छन्, पानी थपेर ढिँडो पकाउँछन् यो ठाउँमा।
सबैले हो भनेपछि अरू ठाउँमा गरोस् कि नगरोस्, मेरो घरमा आएको चाहिँ पाहुनाहरूलाई मलाई त्यही बनाएर खुवाउँछु।
नै अरू अरू ठाउँमा त ए
स्वाद फरक हुन्छ यसको।
ए
मैले चाहिँ आफ्ना
पानी हालेपछि नरम हुन्छ अरे, पानी नहालेको साह्रो हुन्छ अरे, त्यो खान सक्दैन भन्ने
ए
मेरो घरको गेस्टलाई म यसरी खुवाउँछु,
त्यसरी दिन्छ नि त के।
ए अँ अँ अँ
टुपुक्क पारेर चट्ट यसरी काट्ने। र हामीले पुन्युले भात पसेको भन्दा बढी राम्रोसँग म ढेँडो पस्किदिन्छु हजुरलाई।
अँ
अनि पछि हेर्दा चिसो रहेछ, फेरि उमाल्नु त उमालेको हो।
ए
भेटिस अनि केटा अनि भेटिस।
कसो
आज त मासु त बेस भन मिठो छ त भेना।
फापरको पनि ऊ रहेछ।
राजा दाल पनि फापरको है फेरि
दाल फापरको दाल।
यो फापरको ढेँडो खानुहोस्, फापरकै दाल खानुहोस् अनि याकको मासुसँग खानुहोस्, सुकुटीसँग।
र याकको सुकुटीसँग चाहिँ सुकुटी ढिँडो
अनि ऊ दुध पिउनुहोस्, मुस्ताङे गाईको दुध। यो फेरि तलतिरको जस्तो होइन नि, यो मुस्ताङको गाईको।
कस्तै भयो, लतक लतक तन्क्यो।
र फापरको पिठोको ढिँडो बनाएर खुवाउँछु कि हजुरहरूलाई।
लेक साइडमा 800 ठोक्छ नि फेरि यो,
यहाँ पनि 800 लिन्छ त, यहाँ नि 800 यो।
होइन 800 हो, लेक साइडमा 800 लिन्छ यो एक छ खानाको।
दर्शकबिन अब हामी खाना खाइसक्यौँ। डुम्बताल अनि सेल्फी डाँडामा जान्छु। तपाईँले देख्न सक्नुहुनेछ खतरा भ्यू छ डुम्बताल अनि सेल्फी डाँडा।
I love you, love you, miss you.
मेरो girlfriend भन्ने छैन, कोही पनि छैन, म त Single हो लाइफ। त्यही भएर म यस्तो मजा लिन्छु, हिँड्छु। वा वा, यो हो नि त तरिका।
कागबेनीको सेल्फी डाँडातिर आइपुग्यौँ हामी। मुक्तिनाथ घुम्दै हामी खिङ्गाबाट सेल्फी डाँडा आउँदैछौँ। एकदम नाइस प्लेस है, एकदम चिसो ठाउँमा। अहिले खासै चिसो छैन, आज भोलि चाहिँ एकदम मौसम एकदमै राम्रो हुन्छ है। बिट्टु भाइ भ्लग्स बनाउन लागि मुस्ताङमा घुम्नको लागि आएको छ। हावाले ढलाउला है केटा। बिट्टु राम्रो चढ्ने हो।
एकदम यो ठाउँमा आइपुगेको छौँ, यो सेल्फी डाँडा। पहिला हामीले 8 वर्ष अगाडि सुटिङ गरेको ठाउँ यही हो। अनि अहिले एकदम हावा चल्दो रहेछ यहाँ। अनि यो कागबेनीको माथि रहेको छ। यो एउटा टुरिज्म एरिया हो, हजुरले देख्न सक्नुहुनेछ। अनि यो वरिपरि एकदम एकदम मरुभूमि, यहाँ पानी पर्दैन रहेछ यो ठाउँमा।
अलिअलि त पर्छ थोरै थोरै।
अलिअलि पर्छ अरे, कहिले कहिले, सधैँभरि पर्दैन। छत पनि त्यस्तो जस्ताहरूको राखेको हुँदैन रहेछ। अनि काठ राखेर अनि त्यहाँ माटोले लिपेको हुँदो रहेछ।
काठमाथि माटो।
दर्शकबिन हामी तपाईँहरूलाई यो ठाउँको दृश्यहरू, यस्तो रमाइलो ठाउँहरू देखाउँछु। हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ यो सेल्फी डाँडामा शालिग्राम निर्माण गरेको छ। यो विष्णु भगवानको अवतार भनेर पनि चिनिन्छ। ल हेर्न सक्नुहुनेछ, यो माथि हामी जानु हुँदैन। ल हेर्नुहोस् कत्रो ठुलो कत्रो ठुलो शालिग्राम छ यो माथि। ल हेर्नुहोस् त, यो बनाएको रहेछ, यो एउटा पार्क बनाएको रहेछ शालिग्राम। यो विष्णु भगवानको अवतार हो। यो माथि जान मिल्दैन, जाने पनि हुँदैन साथीहरू। ल हेर्नुहोस् त, तपाईँहरूलाई यो ठाउँको दृश्य मैले देखाएको छु। यहाँ धेरै बेरसम्म सक्दैन बस्नलाई, पुरै टाउको दुख्छ हावाले। ल हेर्नुहोस् त, ओहो यहाँ धेरै टाइम बस्न मिल्दैन, टाउको दुखाउँछ हावा। हावा चल्छ बालुवाको कणहरू आएर। ल हेर्नुहोस्, ठिक छ हो। यो ठाउँमा तपाईँहरू आउनुहुन्छ भने एकचोटि यो शालिग्राम भएको ठाउँमा तपाईँहरूले एकचोटि आउनु होला। अब यो ड्रेस लगाएर घोडा चढ्दैछु। यो निकाल्ने? ए
टिबेटन ड्रेस हो यो।
टिप्टेन।
तपाईँ आफै चढ्नुभयो भने चाहिँ के नि गर्नु त्यो त?
अह हामीले त मैले सक्दैन नि।
होइन होइन, यो त अरू घोडा जस्तो होइन कि, तपाईँ जति चढे नि यसले मान्छ, तपाईँ जति चढे नि मान्छ, यो अरू घोडा जस्तो होइन कि।
चढाएर यो रोडतिर लैजाउँ न, रोडतिर लानु न। मलाई त कहाँ, म त
के हुन्छ यो?
अनि हिँड्नलाई कसरी हिँड्ने?
हजुर, हिँड्नलाई त म अहिले तपाईँ लड्ला घोडा लड्ने रे,
खै समाउने कुरो खै। म लड्दा है, घोडा चढ्यो, घोडा चढ्दैछु साथीहरू। घोडा चढ्दैछु साथीहरू। यही हो साथीहरू, एकचोटि चढ्नु होला।
मिलाउने मिलाउने के
टोपी मेरो भन्छ। ठिक छ ठिक छ ठिक छ।
टोपी मान्छे यार। अँ हो, त्यसरी नै।
भयो भयो, घोडा सरी ल, घोडा चाहिँ तपाईँहरू सेल्फी डाँडामा आएपछि एकचोटि यहाँ बस्नै पर्ने हुन्छ। यहाँ चाहिँ सबै चिज पाउने रहेछ यो होटलमा। ड्रेस पनि लगाएको हो। यहाँ त दिलकुमार छ,
यो नगर्छु म। हेलो,
यहाँ दिलकुमार छ। यहाँ बस्ने व्यवस्थाहरू सबै ठाउँ रहेछ। यो स्याउको सुकुटी यिनीहरू, ए यस्तो ड्रेसहरू पनि यहाँ लगाएर सेल्फी हान्ने होइन, केटा मान्छेको केटी मान्छेको सबैको हुन्छ।
हजुर हजुर, सबै भन्छ।
ए यो झुन्डाको, ए म त नदेखिरह। ए यो केटीहरूले लाउने
कतिको त जति पनि छ यहाँ मन्दिर कति हो।
यहाँ पनि छ थरी थरीको। ए
लुगा मुनि तान न छोटीको।
अनि यो पनि रहेछ। ए यो लामो लामो हुँदो रहेछ त। मैले लगाएको चाहिँ शेर्पा ड्रेस हो नि त बहिनी,
यहाँ सुरेश लामा नि आएको थियो, सुरेश लामा
टिबेटन।
टिप्टेन।
आएको थियो, त्यो त्यसको गर्लफ्रेन्ड हो क्या पाकिस्तानको, त्यो पनि आएको थियो।
मैले टिप्टेन ड्रेस लगाएको छु। अनि तपाईँहरू चाहिँ खाजाहरू चाहिँ के के बन्छ हाम्रोमा भाइ?
ए लाडु नि यो सुरेश लामा हो क्या भयो?
खाजा के के बन्छ हाम्रोमा?
खाजा के भन्छ?
म नदेखाउन नदेखाउन त्यो
के के बन्छ सामान्य के भन्नु न, किन लजाएको नि?
अब नेपाली खाजाहरू सबै बन्छ यहाँ, सबै बन्छ।
सबै अर्डर अनुसार।
हजुर,
अनि बास बस्ने मान्छेहरू आयो भने
अब त्यो चाहिँ अब अर्को पालि टेन्डर पायो भने चाहिँ क्याम्पिङ हान्ने, अब 6-7वटा ट्रेन राख्ने चट्ट, अनि अर्को पालि चाहिँ
ए
टेन्डर पायो भने चाहिँ।
छोरीले के नै देखे जस्तो कि
हो र। ल यो सेल्फी डाँडामा आउँदाखेरि चाहिँ एकचोटि टक्क जक्सनमा बसेर मजाले रमाइलो गर्नुपर्छ। हजुर नास्ताहरू पनि व्यवस्था छ यो ठाउँमा आएपछि।
लुगा मुनि तान न।
बिन्दासले तपाईँहरू हिँड्न सक्नुहुनेछ। मैले घोडा पनि चढेँ। फाइनल हामी यता आएको छौँ पोखरीमा। हामी पोखरीमा आएको छौँ। यो नेपाली दाजुभाइको लागि 30 रुपियाँ रे, विदेशको लागि चाहिँ 50 तिर मात्रै भित्र पस्न पाउने भन्नुभएको छ। ल सो सबैजनालाई हामी दुम्बा तालमा आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुनेछ दुम्बा ताल। हामी तपाईँहरूले यहाँको देखाउँछु सिनहरू। यो चाहिँ दुम्बा ताल हो। ल हेर्नुहोस् त, यहाँ नाग पनि छन्। यो ढुङ्गाहरूमा चल्नु हुँदैन, पानीहरूमा फोहोर गर्नु हुँदैन, बुझ्नुभयो। ल यो हेर्नुहोस् त, ल हेर्नुहोस् त माछाहरू। ल यताबाट पनि आएन। अरे कत्रो माछा आएको, कत्रो माछा आएको है। हावा यतापट्टि आयो क्या, कत्रो माछा आयो, ठुलो आयो है। खतरा माछा आएको। मुस्ताङको दुम्बा तालमा माछा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। वरिपरि यस्तो ड्याम बनाएको रहेछ। पहिला त यस्तो बनाएको थिएन, नर्मल थियो, तर 8 वर्षपछि धेरै सुधार गरेको रहेछ। आज हामीले है हजुरहरूलाई कति धेरै रमणीय ठाउँहरूमा लगिसकेँ, लाँदै पनि छु। एकदम रमाइलो भइरहेछ। हजुरलाई फेरि पनि रमाइलो दृश्यहरू देखाउँदैछु। ल क्या दामी ठाउँ। र यहाँतिर त ठुलो ठुलो माछा चाहिँ बिचमा आउने रहेछ। यो ठुलो ठुलो माछा चाहिँ यो भित्र माछा पनि टन्नै रहेछ। एकदम रमणीय ठाउँ तपाईँहरूले देखिरहेको छौँ। ल हेर्नुहोस् त, एकदम रमाइलो ठाउँ छ। अनि तपाईँहरू यो ठाउँमा आएपछि यो मुस्ताङमा आएपछि यो तालमा आउनुपर्छ है। हजुरले यो डुम्बा ताल हो, हजुरले चाहिँ एकचोटि यो भिजिट गर्नैपर्छ। यो डुम्बा तालमा सबैजना चाहिँ आउनुपर्छ है। मानाङ मुस्ताङमा आएपछि यो डुम्बा तालमा आउनुपर्छ। सुटिङ गर्ने सुटिङ स्पट पनि दामी छ। हजुरहरूलाई कस्तो लागिरहेछ बिट्टु भाइको भ्लग्स कस्तो लागिरहेछ? म पूर्व पश्चिम सबै ठाउँमा जान्छु नि, तपाईँहरू टेन्सन नगर्नुहोस्, म हजुरलाई सबै ठाउँको भिजुअलहरू देखाउँछु। यो भ्लग्स बनाएर हिँड्दाखेरि चाहिँ धेरै गाह्रो हुँदो रहेछ, कस्तो कस्तो ठाउँमा पुग्नुपर्ने अनि हावापानीहरू नमिल्ने। यहाँतिर कहाँबाट पानी आएको हो भने थाहा छैन, तर एकदम सुरक्षा गरेको छ पहिलाभन्दा। अहिले सुरक्षा थिएन नि त पहिला, होइन? पानी सुलुङ सुलुङ जाने रहेछ पानी पनि। एकदम रमणीय स्थल देखिन्छ, हजुरले देख्न सक्नुहुनेछ यो डुम्बा तालको विशेषता। अब यहाँ कुनै पौराणिक कुराहरू पनि छ होला साथीहरू, तर मैले चाहिँ बुझेको छैन है। पक्कै पनि केही त रहस्य छन्। पानी कहाँबाट आउँछ कि थाहा भएन, यहाँ नै निस्केको हो कि पानी अथवा पानी खोला छ, मलाई थाहा भएन। हुन चाहिँ हामी एउटा घुम्ने पर्यटक हो, हामीलाई यस्तो कुराहरू थाहा हुँदैन। ओ हेर्नु न, कलर हालेको जस्तो निलो छ है, हेर्नुहोस् त, पुरै निलो कलरमा छ, एकदम पानी पनि फोहोर छैन। भैँसीहरू भित्र पठायो भने चाहिँ कति फोहोर हुन्थ्यो होला, तर चाहिँ एकदम स्वच्छ वातावरण छ है यो ठाउँमा। एकदम सिन गजबको देखिरहेछ। ल हेर्नुहोस् त, एकदम रमाइलो ठाउँ देखिरहेछ। बिट्टो भाइको भ्लग्स हजुरहरूलाई कस्तो लागिरहेछ? मैले रमाइलो ठाउँहरू त तपाईँहरूले देखाइरहेको छु नि, तपाईँहरूले सेटिस्फाई भएको छ कि छैन दाजुभाइ दिदीबहिनी? एकदम रमाइलो ठाउँ भनेको यस्तै यस्तै त हो नि। हामीले सधैँभरि एउटै काम पनि गरेर बोर लाग्यो भने चाहिँ यो ठाउँमा तपाईँहरू आउन सक्नुहुनेछ। मनाङ मुस्ताङको यो ठाउँमा सबैजना आउनु होला, भिजिट गर्नु। एकदम रमणीय स्थल तपाईँहरूले देखिरहनु भएको छ नि, यस्तो दामी ठाउँ हो। हजुरहरूले मैले नेपालको धेरै जसो ठाउँहरूमा म घुम्न लैजान्छु, तपाईँहरूलाई टेन्सन नगर्नुहोस्। तपाईँहरू विदेशमा हुनुहुन्छ होला पक्कै पनि, तपाईँहरू स्वदेशमा विदेशमा रहनुभएका आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई म सबै ठाउँ देखाउनेछौँ। हेर्नुहोस्, एकदम दामी छ यो ठाउँ। यो रुम्बा ताल, यो मनाङ मुस्ताङको रुम्बा ताल यस्तो देखिएको छ। ल हेर्नुहोस् त, फेरि पनि परिक्रमा गर्दैछु रुम्बा तालको, हजुरलाई म फेरि पनि देखाउँदैछु है। ल हेर्नुहोस् त, क्या दामी ठाउँ है। यता सबैजना इन्जोय गर्न आउनुहुन्छ, तर हावा चाहिँ लास्टै चल्दो रहेछ यो ठाउँमा, एकदम हावा चल्ने। अनि मोबाइलको म अहिले चाहिँ यो मोबाइलबाट खिच्दैछु, स्पिकरबाट खिच्दैछु, के अरे मोबाइलबाट खिच्दैछु। अनि माइक एकदम डिस्टर्बिङ हुँदो रहेछ। म चाहिँ एकदम इन्जोय लिइरहेको छु, हरेक दुःखहरू बिर्सिरहेको छु। आउने र जाने बेलामा चाहिँ कठिनाइ हुन्छ, तर पनि यहाँ बसेको छुट्टै आनन्द, यो ठाउँमा आएर घुमेको छुट्टै आनन्द हुन्छ। मलाई चाहिँ छुट्टै आनन्द आइरहेको छ। एकदम रमणीय ठाउँहरू पनि छ नि त। हजुरहरूले बाटोमा हिँड्ने बेलामा दुःख त अवश्य नै हुन्छ, तर यो ठाउँमा आएपछि चाहिँ तपाईँहरूले सुख शान्त एकदम रमाइलो अनुभव लिन सक्नुहुनेछ हजुरहरूले। माछा हेर्नुहोस् त, यो तालमा माछा हेर्नुहोस् त, ल हेर्नुहोस् माछाहरू, माछा है, ठुला ठुला माछाहरू तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ, ठुला ठुला माछाहरू। हेर्नुहोस् त, देख्नुभयो माछा? ए माछा हेर्नुहोस् त, कति धेरै माछा तालमा, हेर्नुहोस् त कति धेरै माछा है। माछा सलबल्यो सलबल्यो सलबल्यो, अघि टन्नै थियो। हेर्नुहोस् त, साइड साइडमा आएर बस्दो रहेछ। हेर्नुहोस् त माछा, ओ my God, माछाहरू। तपाईँहरूलाई कस्तो लागिरहेछ आजको ताल मैले देखाएको छु है? तपाईँहरूलाई रमाइलो भयो कि भएन मलाई थाहा भएन। आज मैले तपाईँहरूलाई सेल्फी डाँडामा गएर चाहिँ मैले हजुरहरूलाई घोडा पनि चढेको भिडियो देखाएँ, यहाँको ताल पनि हजुरहरूलाई देखाएँ। कस्तो लागिरहेछ कृपया कमेन्ट गर्न नभुल्नु होला है। हेर्नुहोस् त, पुरै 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 हावाले पानीमा छाल हान्दो रहेछ। हेर्नुहोस् त, हावाले, ओहो हावाले हेर्नु न कसरी छाल हान्छ। वेट, पुरै हावा चाहिँ एकदम चल्ने ठाउँ रहेछ यो ठाउँ। तपाईँहरूले देख्न सक्नुहुनेछ एकदम डाँडा काँडाको बिचमा ताल। हजुरहरूलाई कस्तो लागिरहेछ आज मैले डुम्बो तालको भ्लग्स पनि हालेको छु, कस्तो लागिरहेछ कृपया कमेन्ट गर्नु नभुल्नुहोला। दर्शकवृन्द, हामीले तपाईँहरूलाई अहिले हामी डुम्बा लेकबाट, यो डुम्बा एरिया हो है खास ल, डुम्बा एरियामा छौँ। डुम्बा लेकबाट हामी अहिले छप तेरङ्गा गुम्बा जाँदैछौँ।
पुलबाट आएको होइन, टक्क लागेर पुलबाट आएको दामी ठाउँ रहेछ। दर्शकबिन, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? सेल्फी डाँडा पनि लगेँ, यता घोडा पनि चढेको भ्लग्स देखाएँ। कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हामी फेरि पनि अरू अरू भ्लग्सहरू हजुरलाई देखाउनेछौँ। अहिलेको लागि भने आजको भ्लग्सबाट छुट्टिन्छु र फेरि पनि भोलि भ्लग्स आउनेछ। हामी डेली भ्लग्स हाल्नेछौँ। त्यतिन्जेलको लागि हजुरले मलाई बिदा दिनुहोस्। हस् त, बाई।